बाहिरबाट हेर्दा ऊ बिरामी हो, तर बिरामीले म बिरामी छु भनेर मान्न तयार हुँदैन। त्यो चाहिँ कडा किसिमको बिरामी हो। प्यारेन्टल प्रेसर, बच्चाको इच्छै नसोधिदिने नम्बर वान। नम्बर टू चाहिँ ओभर प्रोटेक्टिभ प्यारेन्ट्स। मेरो जेनेरेसनको कुरा गरेर भएन, म स्कुल जाँदा आधा घन्टा हिँडेर जान्थेँ, त पनि आधा घन्टा हिँड भन्न कहाँ पाइयो र भने अहिले म सचिव पूर्व सचिव भन्ने घमण्ड अथवा भनौँ त्यो स्टाइलमा म कहिले पनि हिँडेन। मेरो आफ्नो पेसा जे हो त्यसमा म आफ्नो ब्याक फेरि फर्किने ट्राई गरेँ।
दर्शकवृन्द नमस्कार। ओबी मिडियाको स्वास्थ्य विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता नम्रता नेउपाने। आज हामी मेन्टल हेल्थको विषयमा कुरा गर्नेछौँ। मानसिक स्वास्थ्य समस्या र यसका उपचारहरूको बारेमा कुरा गर्नेछौँ। यो विषयमा हामीलाई जानकारी दिनको लागि आज हामीसँग हुनुहुन्छ निको अस्पतालका नशा तथा मानसिक रोग विशेषज्ञ वरिष्ठ ल रेडी। दर्शकवृन्द नमस्कार। ओबी मिडियाको स्वास्थ्य विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता नम्रता नेउपाने। आज हामी मेन्टल हेल्थको विषयमा कुरा गर्नेछौँ। मानसिक स्वास्थ्य समस्या र यसका उपचारहरूको बारेमा कुरा गर्नेछौँ। यो विषयमा हामीलाई जानकारी दिनको लागि आज हामीसँग हुनुहुन्छ निको अस्पतालका वरिष्ठ नसा तथा मानसिक रोग विशेषज्ञ डा.राेशन पाेखरेल। अब भने उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
आरामै हुनुहुन्छ? के कसरी दिनचर्या व्यतीत गर्दै हुनुहुन्छ?
ठिक छ, राम्रै छ, ठिकै छ, चलिरहेको छ हजुर।
वर्तमान परिस्थिति, राजनीतिक घटनाक्रम, यो प्रदर्शनहरूले चाहिँ मानिसहरूको मानसिक स्वास्थ्यमा कस्तो असर गरिरहेको छ, यहीँबाट आजको हाम्रो कार्यक्रमको सुरुवात गरौँ न।
हस्, धन्यवाद। अब अहिलेको परिस्थितिमा मुख्य कुरा के हुन्छ भने मान्छेले एउटा चेन्ज खोजेको हो। चेन्ज किन चाहिन्छ भनेपछि कुनै पनि चिजसँग लामो समयसम्म हामी कुनै पनि चिजलाई लामो समयसम्म लिएर बस्दाखेरि त्यसपछि त्यसले जे सोचेको त्यो आउटपुट नआएपछि चेन्जेस चाहने हुन्छ। अब चेन्ज पोजिटिभमा गयो भने पोजिटिभ फिलिङ आउँछ, तर चेन्ज कहिलेकाहीँ नेगेटिभमा जाँदाखेरि अलिकति नेगेटिभ फिलिङ आइरह्यो र नेगेटिभ वितृष्णाहरूले सताउन थाल्यो भने मान्छेलाई गाह्रो हुनसक्छ भन्ने कुरा हो।
यस्तो सामाजिक अशान्तिले बालबालिका, किशोर किशोरीहरूमा चाहिँ कस्तो प्रभाव पारिरहेको छ?
अब सबभन्दा ठुलो कुरा चाहिँ अब हाम्रो अहिलेको सोसियल मिडियाको युज भनौँ न, सबैसँग मोबाइल हुने अथवा हामी सोसियल मिडियासँग एकदम युज टु भएको हुनाले सबभन्दा ठुलो कुरा चाहिँ त्यही न्युजहरू हामी हेरिरहने होइन।
हजुर।
अनि पोजिटिभ न्युज नहुँदा नेगेटिभ न्युज मात्रै आइरहँदाखेरि अथवा भनौँ हिंसाका अथवा दुःखका न्युजहरू मात्रै देख्दाखेरि बालबालिकामा अथवा ग्रोइङ एजमा अथवा भनौँ बन्दै गरेको डेभलप हुँदै गरेको ब्रेनमा चाहिँ त्यसले नराम्रो छाप पार्न पनि सक्छ कहिलेकाहीँ। त्यसले गर्दाखेरि चाहिँ सधैँ यस्तै हो कि भन्ने नेगेटिभ फिलिङहरू मान्छेमा आउन सक्छ। त्यो भएपछि मान्छेलाई एउटा वितृष्णा हुने, एउटा दिक्क लाग्ने, एउटा झर्को लाग्ने, रमाइलो नलाग्ने आउन सक्छ। त्यही भएर अल नेगेटिभ न्युजले negative mentality, negative mind setup गर्छ कि भन्ने डर हुन्छ हामीलाई। त्यही भएर सोसियल मिडियाको युज चाहिँ not only for negative news, positive न्युजहरू पनि आउनु पऱ्यो भन्ने हो। त्यो भयो भने होइन यो त छँदैछ, तर पोजिटिभ न्युजले हामीलाई पोजिटिभ वेमा ढाल्नलाई सहयोग गर्छ भन्ने कुराहरू चाहिँ आउनु जरुरी हुन्छ।
जस्तो अहिले सामाजिक सञ्जालहरूमा भएका गतिविधिहरूले कतिलाई त आत्महत्या गर्न प्रेरित पनि गरिरहेको छ।
हजुर
यो चाहिँ यो एउटा मानसिक स्वास्थ्य समस्याकै असर हो कि डाक्टर?
हजुर, यो मानसिक स्वास्थ्य समस्या के असर हो हेर्नुहोस्। अब कस्तो हुन्छ भने हामीले चाहिँ तनावले तनावले भन्छौँ, तर तनाव खप्न सक्ने क्यापेसिटी इन्डिभिजुअलमा फरक हुन्छ होइन। कसैलाई दुखाइ त्यही सुई लाउँदाको दुखाइ कसैले आनन्दले सुई लाउँछ भने कसैले कराएर उफ्रेर अब यी लाउँदिनँ भनेर गर्छ, तर दुखाइ त त्यही हो होइन।
हजुर।
दुखाइको मात्रा सेम भए तापनि त्यो खप्न सक्ने क्यापेसिटी फरक हुने हुनाले र मानसिक स्ट्रेस, मानसिक तनाव पनि खप्न सक्ने क्यापेसिटी फरक हुनाले गर्दाखेरि चाहिँ जसले खप्न सक्दैन अनि त्यसलाई चाहिँ गाह्रो हुन्छ र त्यो चाहिँ भनौँ नेगेटिभ सोचमा जान्छ र त्यो नेगेटिभ सोच बढ्दै गएपछि अनि उदासीनता हुने, रमाइलो नलाग्ने, आत्मबल कमजोर हुने, अनि बाँचेर पनि के गर्ने होला र भन्ने सोचाइ आउने होइन। अब किनभने योभन्दा मेरो प्रगति हुँदैन भन्ने सोच आउन थाल्यो, नपुग्या जस्तो फिल हुन थाल्यो, म माथि जान सक्दिनँ भन्ने भएपछि नेगेटिभ सोचहरू आउँछ। र यो स्पेसली टिन्समा अलिक कमन हुन्छ यो, किनभने टिन्सले त्यो एक्सपिरियन्सै गरेको हुँदैन। जसले एक्सपिरियन्स गरिसक्यो आ यस्तै त हो नि भन्ने फिलिङ हुन्छ भने टिन्समा त्यो एक्सपिरियन्स हुँदैन। अनि यही नै हो कि क्या हो लाइफ, योभन्दा बेटर हुँदैन कि क्या हो भन्ने भएपछि अनि सुसाइडल त पहिले नै आउने होइन, पहिले डिप्रेसिभ थट्सहरू आउँछ होइन, उदासीनताको सोचाइहरू आउँछ, आफूले आफूमा एउटा हीनताबोध जस्तो आउँछ, त्यसपछि सक्दिनँ होला, हुँदैन होला भन्ने हुन्छ, कन्फिडेन्स लुज गर्दै जान्छ। एन्ड then त्यो सबै भइसकेपछि अब मेरो केही पनि छैन, होपै छैन भनेपछि होपलेस हुँदै गएपछि हेल्पलेस हुन्छ, मलाई कसैले सहयोग गरेनन् भन्ने हुन्छ। अनि त्यो सबै भइसकेपछि अनि त्यो सिभियर डिप्रेसिभ थट्सहरू होपलेस हेल्पलेस भइसकेपछि अनि सुसाइडल, बाँचेर नि के गर्ने होला, योभन्दा बरु मर्नै पाएदेखिबाट टन्टै साफ हुन्थ्यो भन्ने जस्तो सोच आउन थाल्छ। त्यो अहिले चाहिँ देखिन थालेको छ। त्यो चाहिँ हामीले यदि त्यसलाई ट्रिटमेन्ट गर्न सकेनौँ अथवा सम्बन्धित काउन्सिलर कहाँ गएर काउन्सिलिङ प्लस ट्रिटमेन्ट लिएनौँ भने त्यसले कहिलेकाहीँ साह्रै नकारात्मक असर परे हामीले देखेका पनि छौँ। हजुर।
जस्तो लक्षणहरू त हरेक रोगहरूसँग मिल्छन् होइन, जस्तो मानिसहरूमा चाहिँ यो गम्भीर प्रविधिका मानसिक समस्याहरू चाहिँ कसरी चिन्ने हामीले?
हजुर, गम्भीर मानसिक समस्यालाई हामीले दुईवटा भागमा डिभाइड गर्छौँ हजुर। एउटा हामीले न्युरोटिक भन्छौँ, जुनमा चाहिँ बिरामीले म बिरामी छु भन्छ तर फिजिकल अरू कारणहरू भेटिँदैन। जाँच गर्नुभयो, स्वास्थ्य जाँचहरू गऱ्यौँ, मानव टाउको दुख्ने भयो, टाउको जाँचेर हेऱ्यौँ केही पनि हुँदैन भने त्यो पनि मानसिकै हो भन्छौँ हामी। हातखुट्टा झमझमायो, पोल्यो, निदायो भन्छौँ, जाँच गरेर हेऱ्यौँ, मुटु ढुकढुक गऱ्यो, डर लाग्यो, आत्तियो भन्यौँ, मुटु हेऱ्यौँ, मुटु ठिक छ भने हो त्यो प्रकारको बिरामीलाई चाहिँ हामी न्युरोटिक बिरामी भन्छौँ। त्यो चाहिँ धेरै कडा किसिमको मानसिक रोग होइन। त्यसमा चाहिँ कहिले फिजिसियनकै, कहिले कार्डियोलोजिस्ट कहाँ, कहिले मनोरोग विशेषज्ञकै गएर हामी उपचार गर्छौँ। फिजिसियनले हेरे पनि कार्डियोलोजिस्टले हेरे पनि उपचार मनोसामाजिकै उपचार हो, औषधि पनि हुन्छ, त्यो उपचार गरिन्छ, त्यो बिरामी ठिक हुन्छ, ऊ डाक्टर कहाँ पनि जान्छ। हजुर हो, मनोचिकित्सक कहाँ नजान सक्छ किनभने उसको विषयमा यो मेरो मानसिक समस्या होइन, फिजिकलै हो भन्ने हुन्छ र ऊ जाँदैन, तर कहीँ न कहीँ जान्छ, उपचार गर्छ। त्यो चाहिँ साधारण किसिमको मानसिक रोग भयो भने एउटा मानसिक रोग चाहिँ कडा किसिमको जुन तपाईँले भन्नुभयो त्यसमा चाहिँ बाहिरबाट हेर्दा ऊ बिरामी हो तर बिरामीले म बिरामी छु भनेर मान्न तयार हुँदैन। त्यो चाहिँ कडा किसिमको बिरामी हो जसलाई हामी पागलपन भन्छौँ। पागलपन भन्नुहोस्, चाहिनेभन्दा बढी रिसाउने भन्नुहोस् होइन, तर उसलाई तपाईँ रिसाउँछ भनेर सोद्धा ओहो म रिसाउँछु, यो त मेरो प्रब्लम हो भनेर यदि उसले भन्यो भने ठुलो कुरा भएन त्यो। तर म कहाँ रिसाउँछु भनेर उसले तपाईँसँगै झगडा गर्न थाल्यो भने त्यो ठुलो कुरा हो भन्ने भयो। सो त्यो कडा किसिमको बिरामीमा चाहिँ गाह्रो के छ भने उसले बिरामी हुँ भन्दैन, डाक्टर कहाँ जान मान्दैन। नमानेपछि हामी समाजले हेर्दा ऊ बिरामी छ, ऊ बढी बोल्छ, ऊ ठुलो ठुलो कुरा गर्छ, ऊ मै हुँ भन्छ, ऊ झगडा गर्छ, ऊ सुत्दैन होइन, दिनभरि घुमिहिँड्छ, अम्मल गर्छ, तर ऊ बिरामी हुँ भनेर मान्न तयार छैन भने त्यस्ता बिरामीको पहिचान गर्न चाहिँ सजिलो भयो।
हजुर।
पहिचान चाहिँ सजिलो भयो नि त, बाहिरबाट देखियो, तर बिरामीले मान्न तयार हुँदैन, त्यही भएर ऊ डाक्टर कहाँ जान सक्दैन।
हो हो।
तर आजकल यस्ता बिरामीहरू धेरै घटेका छन्। तर के छ भने यदि डाक्टर कहाँ ल्याउन सकियो, परामर्श लिन सकियो भने यस्ता बिरामीलाई पहिचान गरेर उपचार गर्न कहिलेकाहीँ गाह्रो चाहिँ छ, किनभने उसले औषधि खाँदैन। पहिले पहिले हामी जबरजस्ती सुई लाएर भए पनि औषधि दिन्थ्यौँ भने आजकल झुक्क्याएर भए पनि फकाएर भए पनि औषधि खुवाउनु भन्छौँ। यदि त्यो गर्न सकियो भने यी कडा किसिमका बिरामीहरूलाई पहिचान त गर्न सकिन्छ होइन। हिजोसम्म एउटा व्यक्ति नर्मल थियो, उत्तेजना थिएन भने आजबाट एकदम उत्तेजित भयो होइन, एकदम कराउन थाल्यो, रिसाउन थाल्यो, झर्किन थाल्यो भने त्यो पनि कडा किसिमको भयो भने एउटाको पर्सनालिटीमा सडन चेन्जेस आयो, हिजोसम्म ठिकै बोल्थ्यो, आज नबोलिकन कोठामा गुमसुम गरेर बस्न थाल्यो, अरू बिहेभियर केही पनि बिग्रिएको छैन, गुमसुम गरेर बस्ने, चुप लाएर बसिरहने, कोठाभित्रै बस्ने, ननिक्लिने भयो, लामो समयसम्म त्यो भयो भने त्यो पनि एक प्रकारको कडा किसिमको मानसिक रोग हुन्छ। यो पहिचान गर्न चाहिँ गाह्रो हुन्छ कुनै कुनैमा, यस्तै त हो नि भन्ने चलन छ क्या हाम्रोमा, अनि त्यसले गर्दाखेरि अलिकति पहिचान गर्न गाह्रो हुन्छ।
हजुर हजुर।
जस्तै बुढेसकालमा होइन, अलिक बढी रिसाउने, उमेर हुँदै गएपछि हामी भन्छौँ नि हजुर, अलिक बढी रिसाउने, झर्किने, बिर्सिने होइन, अनि तपाईँले बिर्सिनु भयो बुवा भन्यो भने कहाँ बिर्सिएको छु मैले भनेर भन्ने भयो भने चाहिँ अलिक कडा हुन्छ। तर बिर्सिने भएर तपाईँ जानुभयो डाक्टर कहाँ भने त ठिकै हो, तर कहिलेकाहीँ म बिर्सिन्छु र भनेर मान्न तयार नहुने, राति राम्रोसँग नसुत्ने होइन, बाटो बिर्सिने, हराउने, यो पनि कडा किसिमका मानसिक बिरामी हुन्छन्। यो वयस्कमा पनि छ, बच्चाहरूमा एक प्रकारको त्यस्तै टाइपको अहिले अटिजम एकदम कमन भइरहेछ, स्कुल रिफ्युजल कमन भइरहेछ, फुड नखाने बच्चा छ, एकदम इरिटेबल बच्चाहरू छन्, चाहिनेभन्दा बढी चकचके बच्चाहरू छन् होइन, स्कुलको पर्फर्मेन्स गऱ्यो भनौँ न पहिले यस्तो राम्रो नभए बच्चाहरू छन्। बच्चामा एउटा छ भने एडोलेसेन्समा एडजस्ट गर्न नसक्ने होइन, रिलेसन प्रब्लमहरू आउने बुझ्नुभयो नि होइन। अनि त्यसपछि अरू एडोलेसेन्समा पढाइमा ध्यान नदिने, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिनेभन्दा बढी लाग्दिने, जसले गर्दा आफ्नो रुटिन कामहरू नै बिर्स्यो। अनि अलि एज हुँदै गएपछि ड्रग्सहरूमा जाने होइन, रङ युज अफ ड्रग्स होइन, कमन युज अफ ड्रग्सहरू गर्न थाल्ने भनेर हेर्दाखेरि अहिले थुप्रै प्रकारका मनोरोगहरू समाजमा बढ्दै गएको छ। यो प्रब्लम चाहिँ हामीले त्यति ध्यान नदिएर नै पनि हो र मेन कुरा प्यारेन्टल काउन्सिलिङ, प्यारेन्टल गाइडेन्स पनि भएन भन्ने भयो। अहिले हाम्रो के हुन्छ भने जे पनि पुर्याइदिने हामी कोसिस गर्छौँ, कहाँनिर काट्ने हामी सक्दैनौँ होइन।
हजुर।
जे डिमान्ड छ, भात खाएन चाउचाउ खान्छ, चाउचाउ दिइहाल्ने, किनभने कराउँछ उफ्रिन्छ, बरु चाउचाउ दियो भने चुप लाग्छ भन्ने भएपछि सो हामी के गरिरहेको छौँ, उसलाई जङ्क फुडतिर डिपेन्डेन्ट बनाइरहेको छौँ होइन। उसले खेलौना एउटा माग्यो, आफू अफोर्ड गर्न सकिन्छ भने पनि किनेर दियो, सकिँदैन भने सरसापट गरेर भए पनि यसले माग्यो, मोबाइल माग्यो, दिइहालौँ न त, भनेर दिइहाल्दा पनि पछि गएर यसले चाहिँ मानसिक रोगहरू जन्माएको हामीले देखेका छौँ। त्यही भएर अहिलेको परिस्थितिमा नयाँ जमाना नयाँ सोच गर्दा गर्दै पनि यी समस्याहरू समाजमा देखिँदै गएको छ।
जस्तो डाक्टर, तनाव लामो समयसम्म तनाव धेरै भयो अथवा डरको त्रास पनि भइरह्यो भने पनि यसले प्रभाव पारिरहेको हुन्छ। विशेष गरी अहिले बच्चाहरूमा पनि यो प्रवृत्ति छ, सोसल मिडियाको युजहरू धेरै छ, यसको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर, एउटा चाहिँ हामी सबभन्दा पहिले चाहिँ एउटा एक्युट स्ट्रेस रियाक्सन भन्छौँ कि हजुर। कुनै तनाव भयो, तपाईँले क्षणिक तनाव एउटा आयो, केही सुन्नुभयो, कोही मरेको खबर सुन्नुभयो, झडाङ्ग भयो, अब पहिले सुरुमा हाम्रो डिनायल हुन्छ, पहिले हामी मान्न तयार हुँदैनौँ, अनि त्यसपछि स्लोली एक्सेप्टेन्स हुन्छ। अब एक्सेप्टेन्स ढिलो भयो भने पनि समस्या हो र अर्को कुरा चाहिँ त्यो डर चाहिँ 2 हप्ताभन्दा बढी भइरह्यो भने पनि प्रब्लम हो, होइन। अनि तनाव खप्न सक्ने क्यापेसिटी त तपाईँले एडजस्ट गर्नु पऱ्यो तनावमा भन्ने हो। भनौँ न, आफ्नै सँगै बसेका मान्छे एउटाको मृत्यु भयो भने 2 हप्तामा हामी त्यो मृत्युबाट निक्लिन सक्नु पऱ्यो। निक्लिन सक्दैन भने सोच्दै नसक्ने, कहिलेकाहीँ रुँदै नरुने भन्ने होइन, रुनु पनि पऱ्यो, सोच्नु पनि पऱ्यो, तर त्यसले हाम्रो बायोलोजी बिग्रिन भएन भन्छौँ हामी। हाम्रो निन्द्रा, खाना, सुताई, होइन, हाम्रो दैनिक दिनचर्याहरूमा चाहिँ हामी 2 हप्तामा फर्किन सक्नु पऱ्यो भन्छौँ।
हजुर।
तर कहिलेकाहीँ तनाव खप्न नसकेर 2 हप्तासम्म पनि यदि हामी हाम्रो रुटिन कामहरूमा फर्किन सकेनौँ, हामीलाई गाह्रै भयो भने चाहिँ मनोपरामर्शको सल्लाह लिएर केही दिनलाई औषधि खानुपर्ने अथवा भनौँ जबसम्म हामी त्यो रुटिनलाई फेरि रुटिन हिसाबले मिलाउन सक्दैनौँ त्यो बेलासम्म औषधि खाएर अनि नर्मल लाइफमा आइसकेपछि ती औषधिहरू बिस्तारै बन्द गर्न गरेका छौँ हामीले। र त्यस्तो अहिले एकदमै कमनली देखिएको छ। र बच्चाहरूमा भनिहालेँ हाम्रो एक प्यारेन्टल प्रेसर, बच्चाको इच्छै नसोधिदिने नम्बर 1। नम्बर 2 चाहिँ ओभर प्रोटेक्टिभ प्यारेन्ट्स, होइन। एउटा 18 वर्षको बच्चाको होल स्कुल चाहिँ तपाईँको बाहिर क्याम्पिङ जाँदैछ अरे मानौँ, मेरो बच्चाले चाहिँ म नजा भन्छु, होइन, मैले त मेरो बच्चालाई पठाइनँ भनेर कोही प्यारेन्ट्स खुसी भएर आउनुहुन्छ क्या, अनि मैले तपाईँ एबनर्मल हो भन्छु।
हजुर।
त्यो 18 वर्षको बच्चाले अरू अरू बच्चाहरू चाहिँ क्याम्पिङ जाने, उसलाई चाहिँ रोकेर हामी खुसी हुनै पर्दैन नि, उसलाई पनि जान दिनु पऱ्यो नि, होइन।
हो हो।
तर हामी चाहिँ अब मेरो सबै गएर के गर्छ कसो गर्छ भनेर हामी रोकेको पाइरहेछौँ क्या हजुर। अनि त्यो कारणले त्यो बच्चामा वाइ मलाई किन सेपरेट गरिरहेछ नि त, म पनि त्यो 18 वर्ष जस्तै हुन पाए हुन्थ्यो नि त भन्ने हुन्छ। तर हामी रोकिदिन्छौँ उसलाई, होइन। कोही बच्चाहरू हामी सिनेमा हेर्न जान्छौँ भनेर 6 जना उसको स्कुलको साथीहरू सबै सिनेमा हेर्न गइरहेछ, एउटा प्यारेन्ट्सले चाहिँ पर्दैन सिनेमा हेर्न जान भनेर रोकिदिन्छ, होइन। भनेपछि त्यो बच्चालाई म वाइ मलाई किन अडम्यान बनाएको होला त भन्ने भएपछि यस्ता कारणले पनि, होइन, ओभर प्रोटेक्टिभ प्यारेन्ट्सले गर्दाखेरि पनि कहिलेकाहीँ हामीले चाहिँ प्रब्लमहरू देखेका छौँ। त्यही भएर टिन्सलाई गाइडेन्स राम्रो दिनुपर्ने हुन्छ, जेनेरेसन ग्यापलाई फुलफिल गर्नुपर्ने हुन्छ एउटा न एउटाले, होइन। मैले मेरो बच्चालाई मेरो जेनेरेसनको कुरा गरेर भएन, म स्कुल जाँदा आधा घन्टा हिँडेर जान्थेँ, त पनि आधा घन्टा हिँड भन्न कहाँ पाइयो भने अहिले स्कुल नजिकै छ, मलाई चाहिँ भात खानै दिँदैन थिएँ, चामलै थिएन, त्यही भएर तैँले यस्तै खा भनेर भन्न पाइएन। उसको डिमान्ड अनुसार, उसको टाइम अनुसार हामी चल्न सिकेनौँ प्यारेन्ट्सले भने पनि अथवा गार्जेनले भन्दाखेरि नि प्रब्लम देखिएको छ। सो अपब्रिङ्गिङ अफ यो बच्चाहरू, चिल्ड्रेन र एडोलेसेन्सको अपब्रिङ्गिङ जुन छ त्यसलाई अहिलेको जमानाले सोचेर गर्न सक्यो भने पछि ती बच्चाहरूमा मेन्टल इस्युहरू आउँदैन भन्ने बुझाइ हो।
जस्तो डाक्टर, अहिले हाम्रो नेपालको अवस्था हेर्दाखेरि धेरै नै नाजुक भइसकेको छ, विभिन्न समस्याहरू आइरहेका छन्, मानसिक रोगीहरू पनि बढिरहेका छन्। यस्तो अवस्थामा चाहिँ सरकारले वा संस्थाहरूले चाहिँ मानसिक स्वास्थ्यमा कस्तो पहल गर्नुपर्छ यहाँको विचारमा?
अब सबभन्दा पहिलो चाहिँ हाम्रो बुझाइ नै गलत भयो। मानसिक स्वास्थ्य अथवा मानसिक रोगलाई चाहिँ हामी सबैले तनावलाई, टेन्सनलाई दोष दिइरहेछौँ, तर यसलाई जबसम्म हामीले यो पनि एक प्रकारको रोग हो, यो रोगको उपचार गरे निको हुन्छ भनेर बुझ्दैनौँ तबसम्म गाह्रो भइरहन्छ। अब अहिले पहिलेभन्दा हामीले काम गरेको आज 25 वर्ष भयो, 25 वर्ष अगाडिको र अहिलेको अवस्थामा धेरै चेन्जेसहरू आयो, हामी डाक्टरकहाँ जाने चलनहरू पनि बढ्दै गयो, होइन। इभन सिम्पल बच्चा स्कुल गएन अथवा श्रीमान श्रीमतीको झगडामा पनि काउन्सिलिङ गर्न जाने चलनहरू आउन थाल्यो, तर पहिले यो थिएन। अब अहिले हामीले अरू विकासहरू गर्दै जाँदाखेरि, होइन, भनौँ अरू फिजिकल हेल्थका, अरू क्रोनिक डायबिटिज, ब्लड प्रेसर, क्यान्सरका बिरामीहरूको उपचार गर्दै जाँदाखेरि त्यो हेल्थमा चाहिँ हामीले धेरै सुधार गऱ्यौँ गर्न चाहिँ, तर पनि मेन्टल हेल्थको बारेमा चाहिँ अझै पनि हामीले यो सचेतनाका कुराहरू चाहिँ गाउँ गाउँमा पुर्याउन नसकेकै अवस्था छ, किनभने हामीसँग त्यो ह्युमन रिसोर्सेस छैन। तर पहिलेभन्दा बेटर भयो। अझै हामीले थुप्रै चिजहरू, यस्ता चिजहरूलाई चाहिँ त्यो लेभलसम्म पुर्याएर तपाईँले जानेर गरे होइन भन्ने कुरा पारिदिनु पऱ्यो। तँ टेन्सन लिन्छस्, टेन्सन नलिन भनेर समाधान हुँदैन। हाम्रो अझै पनि चलन चाहिँ इजिली क्या, कोही व्यक्तिले टाउको दुख्यो, जाँच गरेर केही पनि भेटेन भने त टेन्सन लिन्छस् त्यही भएर तेरो टाउको दुख्या हो भनेर हामी त्यसलाई इजिली लिइदिन्छौँ। टाउको नदुखे उसले दुख्यो भन्दै भन्दैन, होइन, नदुखिकन ऊ डाक्टरकोमा जाँदै जाँदैन, होइन, र जाँच पनि गर्दैन। भइसकेपछि हामीले त्यो टाउको दुखाइ अथवा कुनै एउटा बच्चाले अथवा भनौँ एउटा एडोलेसेन्सले मलाई मर्न मन लाग्छ भनेपछि त्यसलाई सिरियसली लिनु पऱ्यो क्या, होइन। उसले जिस्केर भनेर रहेछ भने okay well and good fine, जिस्काएर रहेछ भने जिस्काएर रहेछ भन्नुभयो। तर यदि मलाई मर्न मन लाग्छ, मलाई बाँच्न मन लागेको छैन भने कुन परिस्थितिले उसलाई त्यो स्टेजमा लग्यो भन्ने कुरालाई यदि खोतलिएन भने चाहिँ गाह्रो हुन्छ भन्ने हो। अहिले मैले भनिहालेँ हाम्रो मेन्टल हेल्थ पहिलेभन्दा डेभलपमेन्ट भएको हो, तर स्टिल हामीले त्यो एजुकेसन, त्यो अन्डरस्ट्यान्डिङ सबैलाई दिन सकेनौँ, होइन। हामी जान्ने त भयौँ तर हामी मानसिक स्वास्थ्य बारेमा अझै पनि जान्ने भएनौँ। पहिलेभन्दा सुधार छ। राज्यले मेन्टल हेल्थलाई प्राथमिक तहसम्म पुर्याउने कोसिस गरिरहेछ, तर ह्युमन रिसोर्सेसै कम भएर गाह्रो छ। अन्य रोगहरूमा अझै पनि हामी लड्नै पर्यो। अझै पनि हामीलाई हैजा हेर्नु भने अहिले वीरगन्जमा हैजा फैलिरहेछ भनेपछि हामी अझै पनि हैजा, डायरिया, कमन कोल्ड भनौँ रुगाखोकीमै हामी अझै पनि अल्झिरहेको हुनाले यसमा ध्यान दिन चाहिँ नपाएकै हो। तर पहिलेभन्दा विशेष ध्यान दिएर यसको बारेमा पनि सोचेर सल्लाह लिँदैमा औषधि खानुपर्ने होइन, होइन। यदि होइन रहेछ भने त हामी सजिलै होइन भनिदिन्छौँ, तर यदि हो रहेछ भने भोलिका दिनमा भवितव्यहरूलाई रोक्न सक्ने हिसाबले उपचार अथवा भनौँ काउन्सिलिङ अथवा सरसल्लाह गर्दैमा केही बिग्रिँदैन भन्ने हो। राज्यले कोसिस गरिरहेछ, अपुग छ, त्यही भएर प्राइभेट सेक्टरहरूबाट पनि अथवा भनौँ हामीले अरू सङ्घ संस्थाले पनि यसमा कोसिस गरिदियो भने भोलिका दिनहरूलाई सजिलो बनाउन सकिन्छ।
जस्तो डाक्टर, कुनै पनि व्यक्ति हरेक कुरामा सम्पन्न हुन्छ होइन, उसमा अभाव भन्ने केही छैन, तर पनि ऊ मानसिक रोगी भइरहेको हुन्छ, उसलाई मानसिक रोगले च्यापिरहेको हुन्छ, यो किन होला डाक्टर?
यो बुझाइ गलत, अभावले हुने होइन, होइन। 50 लाख नेपाली, 30 देखि 50 लाख नेपाली विदेश गएका छन्, सबैका श्रीमतीहरू महिलाहरू हामीलाई देखाउन आउँदैनन्, होइन। तर त्यसका 1% 2% हामी कहाँ आउनुहुन्छ होला। तनाव त सबैलाई बराबरै हो नि त, होइन। सबैका श्रीमान बाहिर हुनुहुन्छ तर सबै डाक्टर कहाँ जानुहुन्न भने जसले एडजस्ट गर्न सक्यो उसलाई प्रब्लम हुँदैन, जसले एडजस्ट गर्न सकेन उसलाई प्रब्लम हुने हो भन्ने हो। एउटा पाटो त्यो भयो। अर्को कुरा साइकियाट्री अथवा भनौँ मानसिक रोग चाहिँ तपाईँको अभावले, दुःखले, गरिबलाई मात्रै हुने होइन, यो जसलाई पनि हुन्छ हजुर। त्यही भएर यो मनलाई हामीले कन्ट्रोल गर्न सकेनौँ अथवा सिम्पल चिन्तालाई हामीले एडजस्ट गर्न सकेनौँ भने पनि गाह्रो हुन्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। एउटा एडोलेसेन्सलाई सास फेर्न गाह्रो भयो भन्छौँ हामी, अनि सास फेर्न किन गाह्रो भयो भनेर हेर्दाखेरि खोतल्दै जाँदाखेरि क्यान्टिनमा दिने तरकारी नमिठो भएर दाल भात तरकारीमा भिन्डी तरकारी पकाएको बेलामा उसलाई त्यो भिन्डी देख्ने बित्तिकै गाह्रो हुँदो रहेछ क्या हजुर, होइन। अरू बच्चाले त्यही भिन्डी देखेर पन्साएर खान्छन् दाल भात, उसले चाहिँ त्यो भिन्डीको तरकारी देख्ने बित्तिकै उसलाई गाह्रो हुने, अनि भिन्डी देख्ने बित्तिकै भएर सास फेर्न गाह्रो भएर अनि उल्टी हुने रहेछ। प्रत्येक खाना खाने बेलामा भिन्डीको तरकारीको दिन चाहिँ उसलाई भमिट हुने रहेछ, बुझ्नुभयो नि।
हजुर।
भनेपछि अब भिन्डी तरकारी नपका भनेर त भन्ने कुरा आएन नि त, तरकारी त भिन्डी पाक्न सक्छ, तर मन कस्तो बनाउनु पऱ्यो भने भिन्डी पकाएछ आज भनेर भिन्डी पन्साएर भए पनि दाल भात खाए पनि त अगाइन्थ्यो नि त, हो त्यो गर्न सक्ने बनाउनु पऱ्यो भन्छौँ।
हजुर।
त्यही भएर मेन्टल इलनेसमा मानसिक स्थिति अथवा मानसिक तनाव ठुलो चिजको हुँदै हुँदैन, होइन। हाम्रो बुझाइले ठुलोमा हुन्छ भन्ने हो, ठुलोमा भयो भने त इजिली देखियो, त्यसलाई अभोइड गर्नु भन्छौँ हामी। कसैको बुवा मरेर डिप्रेसन भयो भने त्यसलाई तपाईँ जित्दै जानुहोस् भनेर भन्दै जाने कुरा आफ्नो ठाउँमा होला, होइन। तर धेरै सानो कुरा र स्ट्रेसै हामीलाई थाहा नहुने हुनाले अहिले चाहिँ हामी के भन्छौँ भने तपाईँको स्ट्रेस खप्न सक्ने शक्ति मैले बढाउने हो। स्ट्रेस त जसलाई पनि छ, होइन। बाहिर गड्याङ गुडुङ त जहिले पनि हुनसक्छ नि असार साउनमा, गड्याङ गुडुङ भयो भनेर म सुत्न सकिनँ भनेर भएन भने त, म गड्याङ गुडुङ भयो त्यही भएर सुत्न सकिनँ भन्यो भने त त्यो व्यक्तिको प्रब्लम हो नि त। तपाईँ म चाहिँ सुत्ने गड्याङ गुडुङ भए पनि, अर्को एउटा सुत्न सक्दैन भने त्यो व्यक्तिको प्रब्लम हो। त्यही भएर व्यक्ति व्यक्तिमा तनाव खप्न सक्ने क्यापेसिटी फरक हुन्छ। त्यही भएर आजकल हामी काउन्सिलिङमा जानुहोस्, सरसल्लाह लिनुहोस्, यतिमा चाहिँ तपाईँलाई चिन्ता नहुनुपर्ने हो, यतिमा तपाईँलाई उदासीनता नहुनुपर्ने हो, यतिमा तपाईँको एन्जाइटी नबढ्नुपर्ने हो भनेर भन्छौँ। त्यही भएर यो कुनै हजुरलाई धनीलाई हुने, गरिबलाई हुने अथवा सम्पन्नलाई हुने अथवा अरूलाई नहुने भन्ने होइन, यो जसलाई पनि हुनसक्छ, होइन। स्कुलको बच्चा 40 जना छन्, एउटा बच्चालाई सास फेर्न गाह्रो हुन्छ, अनि हामी के भन्छौँ यसले पढाइको धेरै टेन्सन लिन्छ भन्छौँ, अनि त्यो 39 जनाले त लिएका छैनन् र, होइन। 39 जनाले पनि लिएका छन्, तर 39 जना एडजस्ट भए त्यो एउटा बच्चा राम्रोसँग एडजस्ट हुन सकेन भन्ने हो। सो हामी त्यो एडजस्टमेन्ट क्यापेसिटी बढाउने कोसिस गर्छौँ, कुरा त्यही हो। त्यसरी बुझाउन सके पनि सजिलो हुन्छ।
डाक्टर, हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। जस्तो सामाजिक सञ्जालमा फैलिएका अफवाहले पनि प्रभाव पारिरहेको हुन्छ मानसिक स्वास्थ्यमा, यस विषयमा चाहिँ हजुर के भन्नुहुन्छ?
अब सबभन्दा प्रब्लम के छ भने एकदम हाई युज अफ सामाजिक सञ्जाल अथवा भनौँ हामी सोसियल मिडियालाई एकदमै हाई युज छ, होइन। सो त्यो लिमिट गर्ने कि नगर्ने त प्यारेन्ट्सले, that is very important.
होइन। अब अहिले हामीलाई भन्नुहुन्छ भने मैले पढाएअनुसार 45 मिनट्स पर डे भन्छ। अब कुनै एउटा बच्चालाई 45 मिनट मात्रै सामाजिक सञ्जाल चलाउनु दिने भने त्यो बच्चाले प्यारेन्ट्ससँग झगडा गर्छ। त्यही भएर हामी फकाएर 1 घन्टा तपाईँ चलाउनुहोस् न त, तपाईँको होमवर्क गर्ने बाहेक, अरू काम कम्प्युटरमा गर्ने बाहेक अथवा सोसियल मिडियामा गर्ने बाहेक तपाईँले आफूलाई युट्युब हेर्न, फेसबुक चलाउनलाई 45 minutes to 1 hour भन्छौँ, तर बच्चा मान्दैन, होइन। अब त्यसलाई कसरी लिमिट गर्ने त? अनि त्यो एउटा रिवार्ड गर्ने सिस्टम, तैँले 45 मिनट चलाइस् वा 1 घन्टा चलाइस् भनेर के रिवार्ड दिने, होइन? अर्को त्योभन्दा बढी भयो भने के पनिसमेन्ट दिने त? त्यो एउटा प्यारेन्ट्सले छुट्याउनु सक्नु पऱ्यो एक। र अर्को कुरा हामीसँग फेक न्युज, होइन, 5वटा न्युज तपाईँले पढ्नुभयो भने 3टा न्युज फेक हो कि भन्ने पनि डर हुन्छ हामीलाई, होइन। अहिले हामीले हेरिरहेको छौँ नि हजुर, को मन्त्री भयो के भयो भन्ने सुन्छौँ होइन हामी, अब त्यो स्योरै छैन। भनेपछि सबैले सामाजिक मिडियामा आफू छिटो भनौँ प्रचलित हुनलाई मिडियामा फेक न्युज अथवा सेन्सेसनल न्युजहरू हालिदिएर पनि हामी त्यसलाई एब्जर्ब गर्ने कोसिस गर्छौँ। त्यो कारणले फेक न्युज कुन हो भनेर छुट्याउन नसक्दाखेरि पनि कहिलेकाहीँ त्यही न्युजको पछि लाग्दाखेरि पनि कहिलेकाहीँ गाह्रो हुने हुन्छ, होइन। अनि यो दुईवटा चिजलाई चाहिँ अलिकति ख्याल गर्न सकियो र कुन फेक हो कुन फेक होइन र कुन विश्वास गर्ने भनेर छुट्याउन सक्यो। दुईवटा चिज, न्युज फेक र ट्रु न्युज, एउटा छुट्याउने पाटो प्यारेन्ट्सले पनि त्यसमा हेरिदिनु पऱ्यो। र अर्को what social media मेरो चाइल्डले के हेरिरहेको छ त अथवा मेरो बच्चाले के हेरिरहेको छ भने that should be open, होइन। हामी प्यारेन्ट्सले पनि मोबाइल लक गर्छौँ बच्चाको अगाडि, भनेपछि बच्चालाई के हुन्छ त, मोबाइल लक गर्ने बित्तिकै केही छ कि नराम्रो भन्ने हुन्छ, होइन, एकदम कमन हो नि, होइन।
हो, यो सबैमा हुन्छ।
अनि बच्चालाई मोबाइल खोलिदिनुहोस् न, यदि तपाईँकोमा केही छैन भने त हेर्न दिनुहोस् त्यसलाई तपाईँको मोबाइल, होइन। तपाईँको मोबाइल तपाईँ पहिले पखाइ पखाइ गर्न थाल्नुभयो भने त then there is a problem. भने त्यो बच्चाले के छ, मेरो मोबाइल केही हेर्छ कि मेरो आमाले केही गर्नुहुन्छ कि भन्ने भयो नि त, तपाईँ केही पनि गर्नुभएको छैन, तर रङ हामी त्यो गरिरहेछौँ। So should be lock or not भन्दा बच्चालाई किन लक गर्ने, उसलाई ओपन दिनुहोस्। अनि उसले के हुन्छ, उसले पनि ओपन राख्छ, होइन।
हो।
अनि उसले ओपन राखेपछि तपाईँले उसले के के हेऱ्यो हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो मोबाइल चाहिँ लक गर्ने, त्यसलाई चाहिँ खोल भन्ने त मिलेन कुरा, होइन। यी विभिन्न कुराहरूले गर्दाखेरि use of social media in a proper way is very important. अनि त्यो चाहिँ मैले चाहिँ गर्ने, त नगर भनेर भन्न चाहिँ गाह्रो छ, होइन। अनि त्यही कारणले गर्दाखेरि यो चिजहरूमा ध्यान दिन सक्यो, फेक न्युज प्रिभेन्ट गर्यो र लिमिट चाहिँ गरिदिनु पर्यो। आउटडोर स्पोर्ट्स हराएर गयो, होइन। हामीले सानोमा डन्डी बियो नि खेल्या हो, होइन, गुच्चा नि खेल्या हो, सबै खेल्या हो नि त हामीले सानो। तर अहिलेको बच्चाले त्यो चिज भने त्यो के हो के हो थाहै छैन, किनभने हाम्रो त्यो सिस्टमै हराएर गयो, न्युक्लियर फ्यामिलीको सिस्टमै हराएर गयो। त्यो कारणले गर्दा बच्चाको आउटडोर टाइमिङहरू पनि ख्याल गरिदिनु पऱ्यो। इन्डोरमा मोबाइल युजलाई अलिकति रेस्ट्रिक्ट गर्न सक्यो। रेस्ट्रिक्ट भनेर कम्प्लिट रेस्ट्रिक्सन पनि होइन, तर फिक्स टाइम दिनु पऱ्यो उसलाई, रिवार्ड जस्तो गरेर। मोबाइलमा युट्युब हेर्ने अथवा कुनै गेम खेल्ने चाहिँ रिवार्ड हो, तैँले यो गरिस् भने म तँलाई यो दिन्छु भनेर रिवार्डिङ हिसाबले जान सकियो भने यसबाट आइरहेका मिसयुजहरू, बच्चा कम्प्लिटली डिपेन्डेन्ट भयो भनेर हामी कहाँ आउने थुप्रै छन्। मोबाइलबाट यसलाई मोबाइल लिइदिने बित्तिकै रिसाएर झगडा गरेर भातै खाँदैन, स्कुलै जाँदैन भन्ने बच्चाहरू एकदमै आउन थालेछन्। त्यही भएर यसमा अलिकति ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ हजुर।
अन्त्यमा डाक्टर, यहाँ त नेपालको स्वास्थ्य मन्त्रालयको पूर्व स्वास्थ्य सचिव हुनुहुन्थ्यो, त्यतिखेरको अनुभव थोरै सुनाइदिनु न।
होइन, स्वास्थ्य मन्त्रालयमा हामी चाहिँ नेपाल सरकारका कर्मचारीको हिसाबले काम गऱ्यौँ हजुर। मेरो पालामा कोभिड पनि भएको थियो। कोभिडमा 97% पपुलेसन, 12 वर्षभन्दा माथिका पपुलेसनलाई मैले मेरै पहलमा अथवा म लिडरसिपमा हुँदाखेरि हामीले खोप लाउन सक्सेस भएको थियौँ। कोभिडको राम्रो स्टोरी हामीसँग छ भनेपछि काम गरिस् गरिनस् भनेर भन्दाखेरि पनि आफ्नो पालामा आफूले गर्न सक्ने काम गरेकै भन्ने जस्तो लाग्छ मलाई। सचिव भएर निस्केपछि म सचिव, पूर्व सचिव भन्ने घमण्ड अथवा भनौँ त्यो स्टाइलमा म कहिले पनि हिँडेन। मेरो आफ्नो पेसा जे हो त्यसमा म आफ्नो ब्याक फेरि फर्किने ट्राई गरेको छु। सो हामी प्रशासक भएर काम गर्दाखेरि भोलि पनि रिटायर भइसके पनि त्यही प्रशासक भन्ने मेन्टालिटी राख्दा चाहिँ गाह्रो हुँदो रहेछ। तर त्यसबाट निक्लिन सकेर नर्मल ह्युमन बिइङ भएर हिँड्न सकियो भने चाहिँ सजिलो हुन्छ। गर्न गाह्रो त गाह्रै छ, किनभने बोथ पोलिटिसियन र ब्युरोक्रेटिक दुइटै मिलेर गर्नुपर्ने हुन्छ। राज्यको आर्थिक अवस्थाहरूको कारणले पनि हामीले धेरै चिज गर्न नसके पनि मैले आफ्नो पालामा मैले जानेसम्म, मेरो बुझाइले भ्याएसम्म राज्यलाई नराम्रो नहुने गरिकन केही न केही कामहरू गरेको जस्तो मलाई लाग्छ हजुर।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि thank you so much.
Thank you, मलाई बोलाइदिनु भयो। ओबी टिमलाई, सबै टिमलाई मेरो तर्फबाट हार्दिक धन्यवाद र शुभकामना पनि।